गुड आफ्टरनुन, नमस्कार सबै साथीभाइहरूलाई। आज चाहिँ हाम्रो साग टिप्ने कार्यक्रम हुँदैछ। मेरो गृहमन्त्रीज्यूले चाहिँ टिप्दैछिन्। यस्तो भएछ, हामी 16 तारिक आउट भएको, 16 तारिक 17, 18मा चाहिँ हामी फर्केको बेलुका, अनि 19, आज 20 तारिक, ए 18 19मा फर्केको होला, 19मा बिहान दिउँसो बेलुका। अनि आज चाहिँ यसरी साग नौलो भइसकेछ। तपाईँहरूलाई यो चाहिँ नि सिमी चुचे करेला पनि देखाउनु पर्यो अलिकति। यसरी सिमीहरू पनि फलिरहेको अवस्था होइन। यो चुचे करेला प्राय मान्छेले चिन्दैनन्, यो खालको हुन्छ। यो चाहिँ हेर्दाखेरि चाहिँ काँडा हुन्छ, तर यो काँडा नबिजाउने काँडा हो, यसले बिजाउँदैन। अब फेरि तपाईँलाई अनि यो पनि त यो हेर्दा चाहिँ यसलाई हेर्दा चाहिँ इस्कुस जस्तो देखिन्छ, तर यो इस्कुस होइन, चुचे करेला हो। अनि चाहिँ अब यो खालकोले चाहिँ बिजाउँछ। यो चाहिँ काँडा छिपेपछि काँडाले बिजाउँछ यसले चाहिँ होइन। यो पनि अलिअलि फलिरहेको छ। यो कतातिर फलेको देखिरहेको थिएँ मैले होइन, तर अहिले कता यस्तो भित्र देखिँदैन। यहाँ अब सागहरू पुरा भएछ, सिमीहरू, यो सिमीहरू भएको छ। अस्ति यस्तो टिपेर पनि भक्कु खाइयो भनेर भन्नुपर्छ। यतातिर त पाकी पो सकेको छ बिउ, अब अर्को सालको लागि यो बिउ राखेको। यतातिर पनि तान्द्राङ तुन्द्रुङ हुँदै रहेछ, अलिअलि छ, साह्रै धेरै त छैन। यतातिर पातलो पातलो होइन। अब अर्कोपट्टिबाट देखिन्छ है, तर अहिले देखाउँछु म तपाईँहरूलाई। यतातिर होइन, यतातिर हरियो हरियो छ, यो लामो लामो धेरै किसिमको हुँदो रहेछ सिमी पनि। यी देख्नु होला नि त भित्र, राम्रो हेर्नुपर्छ र मात्रै देखिन्छ। यतातिर यी पाकिसकेछ, यतातिर मुनि मुनि हो। अनि यो बिउ राखेको होला, अझै मुनि आउनुपर्छ। यी अझै मुनि सिमी भित्रभित्र देखिन्छ, बाहिरबाट अलिक नदेखिँदो रहेछ यो पातहरूले गर्दाखेरि। र यतातिर पनि छ। अब यो भित्र टन्नै छ, यो भित्र अहिले यताबाट देखिन्छ, उताबाट अलिकति देखिन्छ। यो यतापट्टिको भागको हो यो, देख्दै हुनुहुन्छ होइन। सो अब यताको भन्नुहुन्छ भने यसरी माथि पठाएको छु मैले, यसरी माथि यतातिर अझै भेट्नु बाँकी छ यतातिर है। अब यो काँक्रा चाहिँ यो चाहिँ फल्दैन जस्तो छ, यो चाहिँ अब खोइ यति लामो त भएको छ, फुल पनि फुलेको छ तर ठडिएको छैन, अलिअलि फुलेको छ। अनि अब यतातिर हेर्नुहुन्छ भनेदेखि यो अब छिप्पी मरेको, अब यो काम छैन यो प्याजहरू। अनि यहाँनिर चाहिँ लसुन खन्याइलो हुनु आँटेको छ, यहाँ छ लसुन, यहाँनिर छ। अनि उ त्यो प्याज हो, त्यो एक मान्छेभन्दा धेरै लामो छ, के हो कुनि। अनि यो लेटस हो, यो अब खाएर नसकेर यस्तो भयो, बिजोग पो भयो त, खाएर नसकेर यस्तो भयो लेटस चाहिँ। यो हुन पनि अचम्म हुँदो रहेछ, एक दुई बोट लगाएपछि यसले खाँदै गर्ने, यसरी खाँदै गर्ने पलाउँदै गर्छ। यसरी एक मान्छे चाहिँ भइसकेको अवस्था हेर्नुहोस् है। अब यो चाहिँ बिउ राख्नुपर्छ फेरि अर्को साल छर्नलाई, यो बिउ पाक्छ भोलि पर्सि, अनि बिउ हुन्छ। यो भित्र सागहरू पनि छ, मकैहरू पनि छ। यो मकै काम छैन, यो काँक्रा हो, यो काँक्रा हो। अनि चाहिँ यतातिर अघि देखाइहालेँ साग भन्नुहुन्छ भने चाहिँ अब साग चाहिँ धेरै नै खाइयो यहाँ यसपालि। यी अझै टिप्दैछन् हाम्रो गृहिणीले। अब त्यतातिर करेला फुलहरू यसो गमलामा। ए मैले तपाईँलाई सिमी देखाउँछु भनेको थिएँ, यतापट्टिबाट चाहिँ सिमी चाहिँ यसरी देखिन्छ, यतापट्टि उतापट्टिबाट चाहिँ उसले गर्दा देखिँदैन, पातले गर्दा। यतापट्टिबाट चाहिँ देखिन्छ, उतापट्टि अघि अलिअलि देखाएँ त्यही हो। अब यतापट्टि हेर्नुहुन्छ भने चाहिँ यी यस्तो छ सिमी। अरू मसिनो छ, अब फल्दैछ सिमी, नफल्ने होइन, फल्दैछ, अझै छ सिमीको टाइम। यताबाट यी अघि उताबाट नभेटेकोहरू यताबाट देखाउँदैछु बाहिरपट्टिबाट मैले फेरि। यता उँधो मुनितिर पनि छ यी सिमी।
सिमी यसरी फल्दो रहेछन्, थाङ्ना दिएपछि सिमी यसरी फल्दो रहेछन्, माथि माथि गएको छ। हेर्नुहोस् त सिमी मजाले। नाम थर सिमीको मलाई थाहा भएन, सिमी भनेपछि मलाई भयो। यी मसिनो आउँदैछ यतातिर बच्चाहरू यतातिर। यी
हाल्नु।
खै खै आम्मा, सबै त टिप्नु नहुने थियो, नाङ्गै त पार्नुहुन्न होला नि त यसलाई।
खुट्टा।
फेरि यसरी त नङ्गायो भने त यो पनि रिसाउला होइन, रिसाउला। सिमी अब त्यो नाङ्गै त नपर्ने हरियो त ऊ गरेको मात्रै गर्ने हो क्या, के अरे बेला भएको मात्रै ओइलिएको, अलिकति पहेँलो भएको मात्रै। सिमी माथि माथि जान्छ। अब यसरी दुई मान्छे छ, माथिबाट ल्याउँदैछु है साथीहरू मैले यसरी। ओके नहल्लाउ नहल्लाउ भयो भयो भने फोटोको लागि पो नाङ्गो बनाएको जस्तो बुझियो त्यो त नि। सिमी चाहिँ फलेपछि यसरी बौलाउँदो रहेछ, तल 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 खेतदेखि नै फल्दो रहेछ यसरी। यो त मैले देखाएकै थिइनँ तपाईँहरूलाई, देखाउँदैछु अहिले। यसरी नै फलेको छ यो, सर माथितिर पुरै गएको छ। अब कहाँसम्म पुग्ने हो। अनि चाहिँ खोर्सानी पनि यस्तो भएछ, त्यो रुख टमाटर होइन, खोर्सानी बुढो खोर्सानी। यो अब यसपालि यो फल्दैन, मर्छ होला यसपालि यो बुढो चाहिँ, यो बिरुवाहरू चाहिँ बाँच्छ होला। अनि 2-3 दिनमा यति फरक पर्दो रहेछ तपाईँको। यी फुल सुल फुल्न फुल्न लागेको जस्तो देखिँदैछ कता कता, हो कि हो कि जस्तो छ। अब त्यो भित्रतिर ऊ त्यो भित्र हो कि हो कि जस्तो छ। यसपालि चाहिँ यसले फुलाउँदैन जस्तो लाग्यो मलाई, बिरुवा हो। अब अर्को सालको लागि यसलाई जगेर्ना गर्नुपर्छ, यसले दिन्छ होला जस्तो लागेको छ है त साथीहरू। यति साग चाहिँ टिपिसकिन् हाम्रो गृहिणीले, गृहमन्त्रीले। अब यो चाहिँ भरे फेरि छ्याप्पसँग साग टार्नुपर्छ, आलु अलिकति लाएर चाहिँ भन्दै यस भिडियोलाई यहीँ अन्त गर्दछु। धन्यवाद।